समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। काठमाडौँ महानगरका मेयर बालेन शाह इन्जिनियरिङ पृष्ठभूमिका हुन्। सायद त्यही भएर उनी तथ्य र अङ्क गणितमा बढी विश्वास गर्छन्। चुनाव ताका आफूले पाउने मतको अङ्क गणित निकाल्दै हिसाब किताब मिलाएका बालेन अहिले महानगरको काम पनि परिणाम आउने गरी डाटाबेसमै गरिरहेका छन्। केही समय अघि बालेनले सार्वजनिक कार्यक्रमबाटै भनेका थिए, महानगरले सार्वजनिक र सरकारी गरी 150 रोपनी बढी जग्गा फिर्ता ल्याएको छ। बालेनको यो दाबीले खुसी पनि दियो, किनकि यत्र तत्र सार्वजनिक जग्गा मिचेर भूमाफिया मोटाएको यो मौसममा अङ्कमै टेकेर यति जग्गा फिर्ता ल्याए भन्नु सामान्य थिएन। यसको सत्यता खोज्न हामीले काठमाडौँ महानगरसँग सूचनाको हक अन्तर्गत अभिलेख माग्यौँ। मेयरले दाबी गरेको जग्गा कहाँ कहाँबाट फिर्ता आएछ भनेर हेर्दा 54 ठाउँको सूची महानगरले हामीलाई उपलब्ध गराएको छ। यो तथ्याङ्कले भर्सक मेयर बालेन बोल्दैनन्, बोलेपछि रिजल्ट सहित बोल्छन् भन्ने पुष्टि गरेको छ। यसले बालेन आएपछि फेरिएको काठमाडौँलाई देखाएको छ। बालेन एक्सनमा उत्रिएपछिको परिणामलाई देखाएको छ। पहिले मान्छेले सिकाएका थिए समय बदलिन्छ, अहिले समयले सिकाउँदैछ, मान्छेले पो बदल्छ। सुरुमा हेरौँ रिपोर्ट। बालेन शाह काठमाडौँको मेयर भएर के गरे भन्नेहरूका लागि एउटा गतिलो झापट लिएर आएका छौँ। यो काठमाडौँ महानगरका मेयर बालेन शाह डोजर लिएर एक्सनमा उत्रिएपछिको परिणाम हो। बालेनलाई जनताको जनमतसँगै डोजरले थप बलशाली बनायो। डोजरले नाम दियो, काम दियो र सम्मान पनि दियो। तर त्योभन्दा ठुलो कुरा काठमाडौँलाई गुमेको भूमि फिर्ता दियो। अर्थात् कुनै राजनैतिक दलको उम्मेद्वारले जित्थ्यो भने माफियाकै गुणगान गाएर बस्थे, एक रत्ती पनि प्रगति हुँदैन थियो। तर बालेन छन् र त परिणाम देख्न पाइएको छ। उनी मेयरको कुर्सीमा आएको 1.5 वर्षपछि हामीले एउटा सूची माग गर्यौँ, जहाँ महानगरले काठमाडौँका 54 ठाउँबाट व्यक्ति तथा भूमाफियाले कब्जा गरेको 151 रोपनी भन्दा बढी जमिन फिर्ता ल्याएको छ। काठमाडौँ महानगरले हामीलाई उपलब्ध गराएको यो तथ्य हेर्नुहोस्। यो दुई पृष्ठको तलदेखि माथिसम्म बालेनले डोजर चलाएर वा नगर प्रहरीले कब्जाबाट छुटाएर फिर्ता गरेको सार्वजनिक वा सरकारी जग्गाको सूची हो, जसमध्ये केही प्रमुख वा धेरै जग्गाको विवरण हामी तपाईँलाई देखाउँदैछौँ। काठमाडौँ महानगरले सबैभन्दा धेरै 30 रोपनी जग्गा सामाखुसी खोलाको दायाँ बायाँबाट फिर्ता ल्याएको छ। खोलाको आसपास नै मिचेर बनाएका घर टहरा भत्काएर महानगरले जग्गा खोसेको हो। काठमाडौँ महानगर क्षेत्रभित्रका सडक, खोला, नदी, खोल्सा र राजकुलोको क्षेत्राधिकारभित्र रहेका अतिक्रमी संरचना हटाएर अर्को 50 रोपनी सार्वजनिक जग्गा फिर्ता गरेको छ। धोबी खोला किनारा देवीनगरको भद्रकुमारी घले सेवा सदन भत्काएर 9 रोपनी जग्गा फिर्ता ल्याएको छ। धन्वन्तरी फुटसल छेउको 8.5 रोपनी जग्गा फिर्ता ल्याएको छ। कालो पुल हाँडी गाउँबाट 6 रोपनी जग्गा फिर्ता ल्याएको छ। कपन खोला खोलेपछि 6 रोपनी जग्गा फिर्ता ल्याएको छ। नरदेवीमा मिचिएको 6 रोपनी जग्गा फिर्ता ल्याएको रेकर्ड यो सूचीमा उल्लेख छ। 25 नम्बर वडा कार्यालय नौकाबाट 5 रोपनी जग्गा फिर्ता ल्याएको छ। माछा पोखरी महादेव खोला वारिपारीबाट 5 रोपनी, सृजनशील मार्ग वसुन्धरामा मिचिएको 4 रोपनी, ओम अस्पताल पछाडि मिचिएको 3 रोपनी र शोभा भगवती डल्लु पुलको उत्तरतर्फबाट 3 रोपनी जग्गा महानगरले फिर्ता ल्याएको छ। यी सार्वजनिक र सरकारी जग्गाहरू व्यक्ति वा समूहले आफ्नै स्वार्थमा प्रयोग गरिरहेका थिए। उनीहरूको पन्जाबाट खोसेर महानगरले सार्वजनिक पहुँच र उपभोगका लागि फिर्ता गरेको हो।
हामीले यो अभियानको रूपमा सार्वजनिक जग्गा अतिक्रमित गरिएका जग्गाहरू खोजबिन कार्य चाहिँ महानगरपालिकाको प्राथमिकता क्रममा परेको विषय हो। जस अन्तर्गत अहिलेसम्म करिब 150 रोपनीभन्दा बढी जग्गा चाहिँ सार्वजनिक जग्गा चाहिँ हामीले पहिचान गरेर भोगाधिकारको रूपमा चाहिँ अगाडि ल्याउने, हाम्रो मातहत ल्याउने कार्य भइरहेको छ।
मित्रनगरदेखि सामाखुसी खोलासम्म मिचिएको 2.5 रोपनी जग्गा महानगरले फिर्ता ल्याएको छ। पशुपति भण्डार खालमा मिचिएको 2.5 रोपनी, बिजुली बजार पुलमुनि मिचिएको 2 रोपनी जग्गा महानगरले माफियाबाट खोसेको हो। महानगरले आफ्नै वडा कार्यालयबाट मिचिएका जग्गा समेत सार्वजनिक प्रयोगका लागि फिर्ता गरेको छ। 29 नम्बर वडा कार्यालय खाली गरी 1.25 रोपनी जग्गा फिर्ता गरेको छ। वडा नम्बर 28 को कार्यालय बाङ्गेमुडाबाट 0.4 रोपनी, 10 नम्बर वडा कार्यालयभित्र मिचिएको 0.5 रोपनी जग्गा फिर्ता ल्याएको छ। सिनामङ्गलमा नागरिक उड्डयन प्राधिकरणले मिचेको 1 रोपनी जग्गा फिर्ता ल्याएको छ। थापाथलीको रुद्रेश्वरी महादेव मन्दिर क्षेत्रमा मिचिएको 2 रोपनी र अतिक्रमण गरी बनाइएको भवन भत्काएर 1 रोपनी, त्रिपुरेश्वरको कालमोचन अगाडि मिचिएको 2 रोपनी, पचली भैरवका अगाडि मिचिएको 1 रोपनी र फनल्यान्ड सिंहदरबारमा मिचिएको 1 रोपनी जग्गा अब फिर्ता भएर सार्वजनिक प्रयोगमा आउने भएका छन्। मैपीको राजकुलो खोल्दा 1 रोपनी फिर्ता भएको छ। अक्सिडेन्टल स्कुलले आधा रोपनी मिचेको थियो। मल्पी सिटी स्कुल भत्काएर 0.2 रोपनी फिर्ता गरेको छ। यो सबै फिर्ता भएको जग्गा 151.55 रोपनी छ। मूल्यकै हिसाब गर्ने हो भने पनि यो जग्गा अरबौंको हो। यसरी मिचिएको जग्गालाई व्यक्ति तथा संस्थाले विभिन्न परियोजनामा उपभोग गरिरहेका थिए। राजनैतिक दलबाट आएका मेयरले जग्गा खोस्न त परको कुरा, छुनेसम्मको आँट गरेका थिएनन्। तर बालेन आएर डोजर बजार्न थालेपछि सार्वजनिक सम्पत्तिमा रजाइँ गरिरहेकाहरूले दसैँ मनाए जस्तो छुट पाएका छैनन्। सार्वजनिक सम्पत्तिको संरक्षण गरेकै कारण बालेनलाई टाइम म्यागजिनले विश्वका 100 प्रभावशालीको सूचीमा अटाएको थियो। तर काठमाडौँमा भने यसरी अवैध सम्पत्तिमाथि राइदाई गर्न नपाएको झोकमा बालेन विरुद्ध झन्डै 200 मुद्दा हालिएको छ। यद्यपि महानगरमाथि व्यक्ति वा संस्थाले अदालत गुहारे पनि अवैध संरचना हटाउन महानगरले कानुन सम्मत ढङ्गले डोजर चलाएको दावी कानुनी सल्लाहकारले गरेका छन्।
कानुन नमान्ने छुट त कसैलाई पनि छैन। त्यसकारणले अब काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले अब बालेन शाहले चाहिँ कानुन पालना गरेरै तर उहाँले अधिक चाहिँ परिणाम खोजिरहनु भएको छ।
टुकुचामा अदालतको आदेश त गाह्रो नबनेको भए अझै जग्गा फिर्ताको ठूलो हिस्सा महानगर माताहत आउन सक्थ्यो। तथापि यसरी फिर्ता ल्याएको जग्गालाई सार्वजनिक जनजीवनको भलाइका लागि महानगरले प्रयोग गर्नुपर्छ। कतिपय डोजर हानिएका ठाउँ अहिले पनि असरल्ल छन्। यसलाई व्यवस्थापन गरी भूमाफियाले भन्दा अझै व्यवस्थित गर्न आवश्यक छ। यद्यपि बालेनको डोजरले भत्काउने मात्रै काम गर्यो भन्नेहरूका लागि जग्गा फिर्ताको विषय मुखभरिको जवाब बनेको छ। अवैध संरचना भत्काएकै कारण आज जमिनले पनि सास फेर्न पाएको छ। समाज किन परिवर्तन हुँदैन? किनकि गरिबमा हिम्मत छैन, मध्यम वर्गलाई फुर्सद छैन, धनीलाई आवश्यकता नै छैन। तर यो सबैको संयोजन बालेन हुन्। होला कुनै कुनै विषयमा उनी निर्मम छन्, तर परिवर्तन दया देखाएर मात्रै पनि आउँदैन। मात्र निरङ्कुश बन्न भएन। परिवर्तनका खातिर माओवादीले हतियार उचालेको स्वीकारेको यो समाजले बालेनका दुई चार अराजक शैली नै सही पचाउन तयार छ। तर परिवर्तन चाहिँ हुनु पर्यो, किनकि परिवर्तन भएन भने प्रगति हुँदैन। अहिले जुन हिसाबले सार्वजनिक र सरकारी सम्पत्ति संरक्षणको मुद्दालाई बालेनले प्रमुख बनाएका छन्, यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। अहिले उनीमाथि भत्काएर मात्रै हिँड्ने गरेको आरोप लाग्ने गरेको छ। 151 रोपनी जग्गा फिर्ता ल्याएका बालेनले अब सबैको पहुँच स्थापित हुने गरी त्यसलाई प्रयोग गर्नुपर्छ। चारैतिर घरै घरले घेरिएको काठमाडौँमा खुल्ला सास फेर्न सक्ने ठाउँको अभाव हुँदैछ। यस्तो अवस्थामा डोजर हानी खाली गराएका जग्गालाई खुल्ला छोडेर आम नागरिकको हितमा प्रयोग गर्न सकिए यसको औचित्य पुरा हुनेछ। जुम्ली नेताले आफ्नै नाता पर्ने युवतीमाथि देखाएको अनैतिक हरकत सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेताहरू यति साह्रो बिग्रिएका किन हुन्छन्? हिजोसम्म लाग्थ्यो झुट बोल्छन् यसै कारण खराब, जनतालाई भ्रममा राख्छन् यसै कारण खराब, बोल्छन् एउटा गर्छन् अर्कै यसै कारण खराब, आफ्नै नातागोता परिवार र आसेपासेका बारेमा मात्रै सोध्छन् यसै कारण खराब। तर गलत, योभन्दा पातकी रूप उनीहरूको चरित्रमा छ। पछिल्लो समय एकपछि अर्को नेताका अनैतिक सम्बन्ध र हरकतहरू सार्वजनिक भइरहेका छन्, जसमध्ये जुम्लाका एमाले नेता सुरत बहादुर शाहीले त हद नै पार गरेका छन्। आफ्नै नाता पर्ने एक किशोरीलाई हाक्का हाक्की शारीरिक सम्बन्धको प्रस्ताव राखे, त्यो पनि आमालाई उपचार र किशोरीलाई पढाइदिने लोभ देखाएर। यिनै पातकी नेताको हरकतबारे एउटा रिपोर्ट तयार पारेका छौँ, हेरौँ।
आँखामा कालो चस्मा, शिरमा चट्ट मिलेको सुहाउँदो ढाका टोपी, छड्के पोजमा ठाँटिएका यी चटकेलाई अलि नजिकबाट हेर्नुहोस्। यिनको नाम हो सुरत बहादुर शाही। जुम्ला तातोपानी 8 का शाही एमाले जिल्ला उपाध्यक्ष हुन्। हेर्दा उमेरले 40 कटेका यी चटकेलाई अहिले जवानीको उन्मादले छोएपछि भतिजी पर्ने एक किशोरीलाई अनौठो प्रस्ताव गरेका छन्, जहाँ हाक्काहाक्की उनले भन्छन्, मलाई शारीरिक सम्पर्क गर्न देऊ।
भोलि के सकिन्छ कि मेरो मागेबाट
भन्नु न।
सेक्स गर्ने त बुझ्यौ?
बुझेँ।
सेक्स गर्ने है।
हजुर।
यिनको घिनलाग्दो हरकत हेर्दा लाग्छ यस्तालाई जुम्लाका जनताले नेताका रूपमा कसरी झेलिरहेका होलान्। आचरण सकिएका यी पतितले आफ्नै नाता पर्ने एक किशोरीलाई टेलिफोनमा के भने भन्ने सबै कुरा जस्ताको तस्तै सुनाउन पनि सक्दैनौ दर्शकवृन्द। यिनले आफ्नो जवानीको प्यास मेट्न किशोरीलाई पढाइ खर्च सहयोग गर्ने प्रलोभनमा शारीरिक सम्बन्धको प्रस्ताव गरेका छन्। 2 मिनेट 12 सेकेन्डको अडियो टेलिफोनको प्रारम्भमा शाहीले यताबाट किशोरीलाई हेलो भनेपछि उताबाट किशोरीले सिधै अह भन्नु न भन्छन्। त्यसपछि शाहीले सन्चै छौ सुन त भन्छन्, त्यसैमा थप्छन्, म धेरै लामो कुरा गर्नेमा छुइनँ, अहिले पढ्ने कुरा सबै फिक्स गरेको छु, भोलि भेटेर कुरा गर्ने र अनलाइनमा धेरै कुरा गर्न नहुने भन्दै रिलेसनको सन्दर्भ निकालेको सुनिन्छ। टेलिफोन वार्तामा भएको कुरो कसैलाई नभन्न आग्रह गर्दै शाहीले इन्ट्रान्स र कोठाको सन्दर्भ निकालेका छन्। किशोरीले कोठामा आउँछु भनेकी छन्। दिउँसो आमाको अपरेसन हुने जानकारी गराउँदै आफूले गरेको प्रतिबद्धता सबै पुरा गर्ने शाहीले किशोरीलाई बताएका छन्। त्यसपछि उनले साङ्केतिक रूपमा सोधेका छन्, मैले भनेको कुरा के हो भन त, कि म भनौँ भन्छन्। त्यसपछि किशोरी भन्छन्, तपाईँ नै भन्नुहोस् न। शाहीले आफैले भन्ने उल्लेख गर्दै सोध्छन्, भनौँ गाली त गर्दैनौ नि? किशोरीले गाली नगर्ने बताएपछि भन्छन्, डट डट त्यही शब्द प्रयोग गर्दै भन्या त बुझ्यौ? लगत्तै किशोरी भन्छन्, अँ बुझेँ। यसपछि उनले किशोरीसँग एउटा फोटो पठाइदिन आग्रह गर्छन्। पहिले निकै डराएको र दबिएको आवाजमा बोलिरहेकी ती किशोरी पनि फोटोको कुरा गरेपछि अलि ठुलो स्वरमा बोल्न थाल्छिन्। उनले सोध्छिन्, के को, के को फोटो, मेरो के को? शाहीले जवाब दिए, माथिको।
के को फोटो?
है।
के को?
म भित्र भन्नु क्या मेसेजमा भन्नु है।
होइन होइन, भन्नु न।
तिम्रो फोटो क्या माथि मिलेको हुन्छ त त्यो एकैछिन हेर्नु।
त्यही त, मेरो के को?
नेता समाजको अभिभावक हो, यसले समाज रूपान्तरणका लागि लिडरको रूपमा जनतालाई डोर्याउँछ। तर यस्ता केही पातकी खलपात्रहरू छन् जसले एउटा बिराउने शाखा पिराउने भने जस्तै सबैलाई बदनाम गराउँदैछन्। नेताहरू अहिले काण्डै काण्डको चौघेरामा छन्।
राजनीति गर्ने के को लागि? महरा बन्नको लागि। शोक गर्न पाइन्छ। महराजीलाई व्यक्तिगत रूपमा के भन्न खोजे होइन, तर फलानु जस्तो बन्न पाइन्छ, फलानु जस्तो बन्न पाइन्छ। राजनीति गर्नु भनेकै त्यसका लागि, पैसा कमाउनुको लागि राजनीति गर्नु भनेको, मोज मजा गर्नको लागि राजनीति गर्नु भनेको लागि, सुरासुन्दरी भोग गर्नको लागि भन्ने नै भएर होइन।
एमाले नेता शाही यसअघि पनि निर्विवाद पात्र होइनन्। राजनीतिक आडमा आफ्नो अपराध ढाकछोप गरेर उम्कँदै आएका यिनले यसअघि पनि यस्तो 3वटा घटना घटाइसकेका छन्। छोरी चेलीमाथि गिद्धे नजर लगाउन कस्तै पनि नमान्ने यिनको यो चौथो घटना हो। सिलसिलेवार रूपमा एकपछि अर्को गर्दै चर्तीकला देखाएका यी नालायक राजनीतिक आडमा जोगिँदै आएपछि अहिले मनोबल बढेरै हुनुपर्छ। अर्को किशोरीमाथि शोषणको प्रयास गरेका छन्। 2 वर्षअघि यिनले 11 कक्षामा अध्ययनरत एक छात्रामाथि जबरजस्ती गरेका थिए। पछि समाजकै बेइज्जत हुने भएपछि उति बेलाको घटना पैसा र रक्सीको भरमा सामसुम पारिएको स्थानीयहरू बताउँछन्। नेता बनाउँदा यी यस्ता काण्डमा कहिले नसुध्रिनेको सूचीमा पर्छन्।
सकभर ढाकछोप गर्ने, उसलाई उन्मुक्ति दिने जुन हाम्रो परम्परा छ त्यो यौन मात्र होइन, जम्मै भ्रष्टाचारमा, यौनमा, अपराधमा त्यो प्रवृत्तिले गर्दाखेरि नै हो नि यो मौला आएको।
उनले साई थरकै नातिनी नाता पर्ने एकजना विवाहित महिलालाई पनि अनेकन रङ्ग बिरङ्गका म्यासेज गरेर तनाव दिएका थिए। यी दुई घटनाबाट उन्मुक्ति पाएका यिनले तेस्रो पटक छोरी नाता पर्ने एक अर्की किशोरीलाई पनि फोन मार्फत अहिलेकै जस्तो प्रस्ताव राखेका थिए। यो विषय पनि गाउँमै गुपचुप गरियो। सबै घटना गाउँमै सामसुम भएपछि डामेर छोडेको साँडे जस्तो भएका यी पतितले अहिले चौथो पटक किशोरीमाथि शोषणको प्रयास गरेका छन्। संवाद सुन्दा किशोरीलाई पटक पटक उनले यो प्रस्ताव गरेको देखिन्छ। एउटै प्रस्ताव धेरै पटक गरेपछि र आफ्नो बाध्यतालाई फाइदा लिने विषय बनाएपछि किशोरी पनि नियोजित रूपमै फोन रेकर्ड गरेको देखिन्छ। परिवारकै सल्लाहमा किशोरीले फोन रेकर्ड सार्वजनिक गरेपछि सुरत बहादुर अहिले सामाजिक रूपमा कलङ्कित बनेका छन्।
अब यस्ता नैतिक पतित समाजका अगुवालाई कानुनी डन्डा चलाउनु पर्छ। उनी विरुद्ध नेकपा एमाले पनि सोचोस् र जिम्मेवारी खोसोस्। यस्ता व्यक्तिहरू कुनै पनि हालतमा समाजको वा दलको नेतृत्व गर्न लायक छैनन्। नालायकलाई नालायकीकै अवस्थामा छोड्नुपर्छ, किनकि यो उनको पहिलो हरकत होइन। यसअघि पनि पटक पटक उनले महिलाहरूमाथि यस्तै दुर्व्यवहार गरेका छन्। यी पात्रबाट समाजका दिदीबहिनीहरू अझै पनि असुरक्षित हुन सक्छन्। तसर्थ बेलामै सबक सिकाउन राज्यको ध्यान जाओस्। बझाङको भूकम्पले ढलेका घर र चर्किएका मन सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हेलिकप्टर जब बझाङमा आज ल्यान्ड गर्यो, भूकम्पले चर्किएको जमिन अझै थर्कमान बन्यो। नथर्कियोस् पनि कसरी? भूकम्प गएको 3 दिनपछि पीडितलाई भेट्न प्रधानमन्त्री पुगे। हेलिकप्टरको आवाजले चर्किएको जमिन अझै चिरा पर्यो। भूकम्पले ढलेका घरहरू अझै हल्लिए, किनकि नपुग्नुभन्दा प्रधानमन्त्री पुग्न त पुगे नै। प्रधानमन्त्रीले पीडितहरूको घाउमा मलहम लगाउँदै 50,000मा घर बनाइदिने वचन दिएका छन्। प्रभावित परिवारलाई 20,000 दिने भनेका छन्। त्योभन्दा 2 दिन अघि नै रासोपाका सभापति रवि लामिछाने केही थान तिरपाल र खाद्यान्न सहित पीडितलाई भेट्न पुगे। यहाँको समस्या सामान्य छैन भन्दै प्रधानमन्त्रीलाई सन्देश पठाएका थिए। कस्तो छ अहिले बझाङको अवस्था, हेरौँ रिपोर्ट। हेलिकप्टरको झ्यालबाट भूकम्प पीडितको बिजोग हेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बल्ल बल्ल शुक्रबार साइज जुरेछ। बझाङ केन्द्रबिन्दु भएर मङ्गलबार गएको भूकम्पमा सयौं घरबारविहीन भएका छन्। जनधनको क्षति भएको घटनाका विषयमा माथिबाट घटटट पार्दै हेलिकप्टरमा सवार हुँदै प्रचण्ड बझाङ पुगे, तर पीडितसँग प्रचण्डको भेट भएन। सदरमुकाम स्थित जिल्ला प्रशासनको कोठे बैठक बसेर फर्किएको भन्दै आक्रोशित युवाहरूले प्रचण्डकै अघि मलाई गोली हान भन्दै छाती थापिदिए। प्रधानमन्त्रीको कुरा सुन्न आतुर युवालाई प्रशासनले भेट्न दिएन। केही समय अशान्त वातावरण बन्यो। प्रहरीसँग मुठभेडको अवस्था सिर्जना भयो। 3 जना अहिले पक्राउ परेका छन्। प्रधानमन्त्रीले भूकम्प पीडित युवाको कुरा सुन्नु पर्थ्यो, तर सुरक्षा घेराभित्र घेरिएर पुगेका उनले युवाको आवासलाई व्यवस्था गर्दा पीडितहरू सरकारसँग झन् रुष्ट बनेका छन्। यता प्रचण्ड रातमा मस्त निदाएकै बखत भूकम्प पीडितको घाउमा मलम लगाउन रासोपाका सभापति रवि लामिछाने सहितको एउटा टोली बुधबार नै बझाङ पुग्यो। राज्यको उपस्थिति हुनुपर्ने ठाउँमा एउटा सांसदले जे गरे त्यसका लागि साधुवाद। रविका आलोचना गर्नुपर्ने विषयहरू धेरै छन् होला। यद्यपि निकम्मा राज्य चिर निद्रामा भएका बेला पीडितको घाउमा मलम लगाउन पुगेका रविलाई कतिले स्टन गरे भन्लान्, तर स्टन नै सही यस्ता कुरामा अन्य दलले पनि प्रतिस्पर्धा गर्नु पर्थ्यो। प्रचण्डले सिंहदरबारको मुकाममा बसेर हेलिकप्टरको चाँजो पाँजो मिलाउँदा रवि रातारात बझाङ पुगेर भूकम्पको त्रासमा त्राहिमाम भएका जनतालाई हामी तपाईँहरूको साथमा छौँ भन्दै मलम लगाइरहेका थिए। यही हो परेको बेला नेता र नेतृत्वले गर्नुपर्ने काम।
भन्नुहोस् है, जे हो त्यही भन्नु होला है। के छ कसो छ, समन्वय गर्न सक्छु नि त, म कुराकानी गर्न सक्छु के छ कसो छ भनेर। केही छ मलाई भन्नुपर्ने, भन्न मन लागेको कुरा केही छ तपाईँहरूलाई?
आउनुभयो खुसी लाग्यो।
हो, त्यही त, दुःखमा आउनु पर्यो।
नागरिकसँग सँगै रहेका रविले भूकम्प पीडितलाई दिएको ढाडस र सदा सहायताले यहाँ कुनै अमुक पार्टीको नेता नभएर एउटा नेपालीले अर्को नेपालीलाई आपत पर्दा मानवीय रूपमा दर्शाएको सद्भाव देखिन्थ्यो।
चितवनका जनताको जनमतले चुनाव जितेका रविले फेरि एकपटक बझाङ्गेली जनताको मन जितेका छन्। स्थानीयहरू अहिले राज्यको उपस्थिति खोजिरहेका छन्। घरबार विहीन हुँदा पालमुनि बस्नुको पीडा सुनाइरहेका छन्।
कति आवश्यक छ सर। अब यो घरभित्र हामीलाई त टिन हाल्ने पनि क्षमता छैन सर। कसरी अन्याय के अन्याय होटलका भाँडा माझेर हामी खाना बालबच्चा पालेर खान्छ। यो घर बनाउने घरले टिन हाल्ने पनि हाम्रो अवस्था छैन।
भूकम्पले घर भत्किएर चौरमा पाल टाँगेर बसेका जनताको सातो फर्किएको छैन। अहिले यही त्रासका बीच 3 दिनपछि हेलिकप्टर लिएर प्रधानमन्त्री बझाङ पुगेका हुन्। कतै प्रधानमन्त्री सवार हेलिकप्टरको आवाजले भूकम्पले चर्किएका घरहरू नभत्किउन्, ध्वजा फाटेर चिरा चिरा भएका जमिन हेलिकप्टरको ओजनले थप चिरा नपरोस्। अरू बेला हेलिकप्टर हेर्न भेला हुने नागरिकलाई यति बेला प्रधानमन्त्रीले राहतका लागि के कोसेली लिएर जानुभयो भन्ने कुरा महत्त्वपूर्ण छ। अहिले प्रधानमन्त्रीले अस्थायी घर बनाउन 50,000 दिने बताएका छन्। भूकम्पले च्यापिएर ज्यान गुमाएका परिवारलाई 2 लाख दिने घोषणा गरेका छन्। भूकम्पमा परि हालसम्म एकजनाको मृत्यु भएको छ। प्रभावित परिवारलाई 15 देखि 20,000 दिने बताएका छन्।
भूकम्पबाट पूर्ण क्षति भएका घर परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माण गर्न रु 50,000 उपलब्ध गराइने निर्णय पनि म तपाईहरुलाई सुनाउन चाहन्छु। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20,000 तत्काल राहत व्यवस्था गरिने कुरा पनि म स्पष्ट गर्न चाहन्छु।
प्रधानमन्त्रीको हेलिकप्टर यात्रा भूकम्प पीडितका लागि हात्ती आयो हात्ती आयो फुस्सा जस्तो सरकार आयो गयो भन्ने नहोस्। यतिका दिनमा बल्ल तल्ल साइज जुराएर पुगेका प्रधानमन्त्रीले पीडितको आहतमा राहत महसुस गराउन्। हुन त यो समयमा राज्यको पुरै संयन्त्र बझाङ केन्द्रित हुनुपर्ने हो। प्रहरी प्रशासन, सेना राहत र उद्धारमा खटिनुपर्ने हो। प्रहरी र सेनाको खटनपटन गर्ने काम उनी प्रचण्ड र नारायण काजीको हो। तर प्रचण्डले बल्ल थाहा पाउँदैछन्। आशा गरौँ ढिलै भए पनि राज्यले भूकम्प पीडितको बसोबास र राहतका लागि उचित व्यवस्थापन गर्नेछ। प्रधानमन्त्रीले भूकम्प पीडित समक्ष गरेको बाचा उधारो नबनाओस्। राज्यले यस्तो बेला तत्काल महलम लगाएकै राम्रो हुन्छ। तर यसअघि बझाङमा ठूलो बाढी आएको थियो। त्यति बेलाका प्रधानमन्त्री देउबाले राहत दिने घोषणा गरे, तर अहिलेसम्म पनि पीडितले त्यो राहत नपाएको गुनासो गरेका छन्। अहिले पनि जनताले सरकार खोजिरहेका छन्। प्रधानमन्त्रीले 50,000मा अस्थायी घर बनाइदिने त भनेका छन्, तर कहिलेसम्म भन्ने टुङ्गो छैन। आधा चर्किएर ढल्ने अवस्थामा रहेका घर परिवारलाई बढीमा 20,000 दिने भनेका छन्। 20,000 त प्रधानमन्त्रीले जुत्ताको तुना बाँध्दैमा सकिन्छ भने भूकम्प पीडितले कस्तो आवास बनाउँछन्? न 50 न 20, यो सुहाउँदै नसुहाउने घोषणा हो। यस्ता विषयमा राज्य एकदम छिटो हुनुपर्छ, जुन हाम्रो छैन। यसै कारण पनि प्रधानमन्त्रीको आश्वासन पत्याउन जनतालाई मुस्किल परेको छ। विगतलाई फर्किएर हेर्दा 72 सालको भूकम्पमा पनि प्रभावितले समयमै राहत पाएका थिएनन्। अहिले भूकम्पको सबैभन्दा ठुलो जोखिम पश्चिम नेपालमा रहेको विज्ञहरू बताइरहेका छन्। यसर्थ पनि योभन्दा ठुलो भूकम्प आउनु अघि नै सरकार तयार भएर बस्नुपर्छ, किनकि भूकम्प फेरि पनि बाजा बजाएर आउने छैन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।